साथीहरू, यो जीवनमा हामीले गर्ने सबैभन्दा राम्रो कुरा भनेकै परमेश्वरलाई महिमा दिनु हो। हामीले यो बानीलाई सुधार्नुपर्छ। साँच्चै नै परमेश्वरलाई प्रतिक्रिया दिनुपर्छ जब उहाँले हामीलाई वरदान दिनुभयो, जब उहाँले हामीलाई आशिष दिनुभयो, अनि हाम्रो आत्माले उहाँको महिमा गर्नेछ महिमाको भजनद्वारा। उहाँ एक हृदयस्पर्शी घोषणा गर्नुहोस् जसले प्रभुको ठुलो आनन्द ल्याउनेछ, किनभने हामी संवेदनशील छौँ उहाँको आत्माको चाल हाम्रो हृदयमा हुनको लागि। यशैया अध्याय 42 को 12 ले निम्न कुरा भन्दछ, तिनीहरूले परमप्रभुलाई महिमा देऊन् र टापुहरूमा उहाँका प्रशंसाको घोषणा गरून्। जे राम्रो हुन्छ त्यसको एकमात्र लेखक हुनुहुन्छ, त्यो परमेश्वर हुनुहुन्छ। र हरेक नराम्रो कामको पछाडि एउटा मात्र व्यक्ति हुन्छ र त्यो हो दुष्ट। आउनुहोस्, परमेश्वरलाई धन्यवाद दिउँ र उहाँको महिमाको घोषणा गरौँ। तिनीहरूले परमप्रभुलाई महिमा दिउन् र टापुहरूमा उहाँको प्रशंसाको घोषणा गरून्। यो तरिकाबाट प्रभु प्रशंसित हुनुहुनेछ। यो गवाईलाई हेर्नुहोस्। तपाईँलाई के समस्या थियो बहिनी?
3 महिनादेखि मेरो घुँडामा दुखाइ थियो। म यसरी उठाउन सक्दिनथेँ।
र अहिले?
येशूको नाममा मैले चङ्गाई पाएँ। अहिले म यो गर्न सक्छु, हेर्नुहोस्।
तपाईँ पहिला कसरी हिँड्नुहुन्थ्यो बहिनी, हामीलाई देखाउनुहोस्।
म यसरी घिस्रँदै हिँड्थेँ।
त्यसभए अब छिटो छिटो हिँड्नुहोस्, किनभने परमेश्वरले तपाईँलाई चङ्गाई गर्नुभएको छ। तपाईँ अब स्वतन्त्र हुनुहुन्छ। दुखाइ गएको छ बहिनी। तपाईँको समस्या के थियो?
घुँडाको समस्या, खुट्टामा दुखाइ र मेरो हात पनि यसरी उठाउन सक्दिनँ थिएँ।
कहिले के समस्या भोग्दै हुनुहुन्छ?
लगभग 8 महिना जति भयो।
महिनादेखि। र अहिले तपाईँ हात उठाउन सक्नुहुन्छ र खुट्टा चलाउन सक्नुहुन्छ? प्रार्थना अघि तपाईँ कसरी हिँड्नुहुन्थ्यो?
म लङ्गडिन्थेँ।
हामीलाई देखाउनुहोस्, तपाईँ कसरी हिँड्नुहुन्थ्यो, देखाउनुहोस्, म तपाईँलाई सहायता गर्छु। तपाईँ यसरी हिँड्नुहुन्थ्यो। अब म तपाईँलाई सहायता गर्दिनँ। अब तपाईँ येशूको नाउँमा हिँड्नुहोस्। येशूको नाउँमा हिँडिराख्नुहोस्। उहाँ अब निको हुनुभएको छ। अब म तपाईँसँग प्रार्थना गर्छु। पिता, यो व्यक्तिले तपाईँलाई जान्नु आवश्यक छ, तपाईँको बारेमा बुझ्नु आवश्यक छ, ताकि तिनीहरूले आफ्नो शिर उठाउन सकुन् र सबै युद्धहरूलाई जित्न सकुन्। मेरो आत्मा यो व्यक्तिको आत्मासँग जोडिएको छ र येशूको नाममा म सबै दुष्टलाई भन्दछु, यो व्यक्तिको जीवनलाई छोडिहाल येशूको नाउँमा। र तपाईँ भन्नुहोस् आमेन।